हजुर नमस्ते। हेलो हजुर नमस्ते। म हजुरको लागि एकदमै इम्पोर्टेन्ट आजको अल्कोहल सम्बन्धी एमसिक्यू लिएर आएको छु, जुन कि हजुरको लोकसेवामा र हजुरहरू कतै मेडिकल इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने त्यता पनि यसबाट क्वेसन सोधिन सक्छ र हजुरको डेली लाइफमा पनि यो एमसिक्यू काम लाग्ने हो। हजुरहरूले यो एमसिक्यू नछुटाउनु होला। मैले क्वेसनतिर अब लाग्छु। ल अब क्वेसन के भनेछ, prolonged use of alcohol in excess lead to। अब हेर्नुहोस्, हामी धेरै लामो समयदेखि हैन अल्कोहलको एक्सेस हामी भन्नाले हामी युज गरिराख्यौँ भने, लामो समयदेखि युज गरिराख्यौँ भने हामीलाई के प्रब्लम हुन सक्छ हेर्नुहोस्, के समस्या हुन सक्छ। एमा छ I disease, बीमा छ लङ्स डिजिज, सीमा छ किडनी डिजिज, डीमा छ लिभर डिजिज। हेर्नुहोस्, अल्कोहल खाइसकेपछि मान्छेलाई मेन कुरा सबैभन्दा फर्स्ट अफ अल हजुरहरूले जवाब दिनुहोस्, यसको केमा असर पार्न सक्छ? बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर लिभर डिजिज। हेर्नु, फ्याटी लिभरहरू गराउँछ, त्यसपछि लिभर सिरोसिसहरू हुन सक्छ। के के हुन सक्छ? लिभर सिरोसिस हुन सक्छ। ल अब किडनीको, अब भन्नाले अब किडनीको के हुन्छ, किडनीले के गर्छ? फिल्ट्रेसन गर्छ। यसमा मेन इम्पोर्टेन्ट कुरा के जानिराख्नु पर्यो किडनीको लागि, जस्तो कि अब हजुरको इक्जामहरूको भ्यूले गर्दा एउटा फिल्ट्रेसन, अब्जर्सन र रिअब्जर्सन र सेक्रेसन भन्ने कुरा याद राख्नु होला है, तिनवटा यो अवस्था। अनि त्यसपछि ग्लोमेरुलर फिल्ट्रेसन रेटको कुराहरू पनि सोधिन्छ। पर मिनेटमा कति कति एमएल फिल्टर गरिन्छ? 125 ml र वान डेमा कति गरिन्छ? 180 लिटर, 180 लिटर गरिन्छ। ल लङ्स डिजिज हजुरको जस्तो कि स्मोकिङ गर्नेमा के हुनसक्छ? लङ्स डिजिज हुनसक्छ, सिओपिडी हुनसक्छ। I disease भनेको हजुरको अब कलर ब्लाइन्डनेसको समस्या हुनसक्छ। अब जस्तो कि भिटामिनको कारणले गर्दा के हुनसक्छ? नाइट ब्लाइन्डनेसहरू हुनसक्छ। यस्ता कुराहरू सोधिन सक्छ। भिटामिन ए को कमी भयो भने के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ, चाहे जिरोप्थल्मिया हुन्छ होइन। सबभन्दा बढी भिटामिन ए केमा पाइन्छ? क्यारोटमा पाइन्छ र लिभरमा पाइन्छ। यो कुराहरू याद राख्नुहोला। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब के भनेछ क्वेसनमा, अब alcohol absorption in our body is through। हेर्नुहोस्, अब एमा छ इन्टेस्टाइन, बीमा छ इसोफ्यागस, सीमा छ स्टोमक, डीमा छ पेनक्रियाज। हेर्नुहोस्, हजुरको बडीमा अब मैले एउटा ड्रइङ पनि देखाएको छु होइन, यो अल्कोहल कहाँबाट अब्जर्सन हुन्छ, के शोषण हुन्छ भन्नाले अब मैले देखाएको छु होइन, एमा छ इन्टेस्टाइन, बीमा छ इसोफेगस, सीमा छ स्टोमक, डीमा छ पेनक्रियाज। हेर्नुहोस्, यसको बेस्ट एन्सर के हुन्छ? स्टोमक। स्टोमकबाट के हुन्छ? अल्कोहल अब्जर्सन हुन्छ। के अब्जर्सन हुन्छ? अल्कोहलको शोषण हुन्छ। यसको बेस्ट एन्सर के हुन्छ? सी भयो। ल अब यस्तै गरी म हजुरहरूलाई के भन्छु, अल्कोहल खाने मान्छेमा मोस्ट इम्पोर्टेन्ट कुरा है, फेरि इक्जाममा सोधिन सक्छ हजुरहरूलाई। अल्कोहल खाने मान्छेमा कुन भिटामिनको डिफिसियन्सी हुन्छ सोधिन सक्छ। थाइमिन भिटामिनको डिफिसियन्सी हुन्छ सोधिन सक्छ है। थाइमिनको डिफिसियन्सी भयो भने के हुन सक्छ? बेरी बेरी हुन्छ। ल अल्कोहल विथड्रोल सिन्ड्रोमहरूमा पनि थाइमिनको युज गरिन्छ है, यो कुराहरू याद राख्नु होला। त्यसपछि अर्को कुरा अब हामी पेनक्रियाज। अब पेनक्रियाज भनेको यो हेर्नु, पेनक्रियाज हो। पेनक्रियाज भनेको दुईटा किसिम मिक्स ग्रन्थि पनि भन्छ। एउटा कुरा याद राख्ने होला है लोकसेवाको भ्यूले। पेनक्रियाज के हो? एउटा मिक्स ग्रन्थि हो। यसबाट सेक्रेसन हुने भनेको पेनक्रियाटिक जुस र इन्डोक्राइनल हार्मोन हो। पेनक्रियाटिक जुसले के गर्छ? एमाइलेजहरू सेक्रेट गर्छ र पेनक्रियाटिक इन्डोक्राइन हार्मोनहरूले अल्फा बिटा गामा एकदमै इम्पोर्टेन्ट हो है। फेरि अल्फाले के सेक्रेट गर्छ? ग्लुकागोन होइन। बिटाले के गर्छ? इन्सुलिन। डेल्टाले के गर्छ? सोमाटोस्ट्याटिन होइन। यो कुराहरू याद राख्नु होला। यो इसोफेगस भनेको हेर्नु, यो फुड पाइपलाई के भन्छ? इसोफेगस भन्छ। यो 25 देखि 30 सेन्टिमिटर के हुन्छ? लामो हुन्छ। त्यसपछि इसोफेगसको पनि लेन्थ कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ। ड्युडेनमको लेन्थ कति हुन्छ? 25 सेन्टिमिटर हुन्छ। यो कुराहरू याद राख्नु होला हजुरहरूले। र यस इन्टेस्टाइनको कुरा गर्दाखेरि एउटा स्मल इन्टेस्टाइन हुन्छ, एउटा लार्ज इन्टेस्टाइन हुन्छ। स्मल इन्टेस्टाइनको लेन्थ सोध्यो भने 5.25 मिटर र लार्ज इन्टेस्टाइनको सोध्यो भने 1.5 मिटर याद राख्नु होला। एकदम इम्पोर्टेन्ट हो लोकसेवाको भ्यूले र हजुरको इक्जामहरूको भ्यूले गर्दा। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ, Alcohol solely lead to problem. हेर्नुहोस्, एमा छ मेडिकल प्रब्लम, बीमा छ साइकोलोजिकल प्रब्लम, सीमा छ सोसियल प्रब्लम, डीमा नन अफ एबोभ। हेर्नुहोस्, अब जस्तो कि हजुरले अल्कोहल खानुभयो होइन, अब यो कस्तो खालको प्रब्लम क्रिएट गर्न सक्छ हेर्नुहोस्। अब एमा छ मेडिकल प्रब्लम, हजुरहरूले यसको बेस्ट एन्सर के होला भन्नुहोस्। हेर्नुहोस्, यो कस्तो खालको लिड प्रब्लम गर्छ? सोसियल प्रब्लम हुन्छ। के प्रब्लम हुन्छ? सोसियल प्रब्लम हुन्छ। यसको बेस्ट एन्सर के हुन्छ? सी हुन्छ। ल, हजुरले जस्तो कि अल्कोहल खानुभयो होइन, अल्कोहल खायो भने हजुरको व्यक्तिगत असर त पर्ने नै हो होइन, जस्तो कि लिभरहरूमा इफेक्ट पार्छ होइन, तर पछि पछि यो लामो समयदेखि युज गरिराख्यो भने के हुन्छ, मान्छेको एउटा सामाजिकमा पनि के हुन्छ, एउटा सोसल प्रब्लम क्रिएट गर्छ अल्कोहलले गर्दा, बुझ्नुभयो नि। खाएर हल्ला गर्ने, झैझगडा गर्ने, एउटा नकारात्मक एक्टिभिटीहरू फैलिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा, अर्को क्वेसन हजुरलाई के सोध्न सक्छ, लिभर सिरोसिस मोस्ट कमन के कारणले गर्दा हुन्छ? अल्कोहलको कारणले गर्दा हुन्छ। यो क्वेसनहरू पनि हजुरलाई सोधिन सक्छ। ल, अर्को 1 gram of alcohol produce calorie of energy on oxidation. हेर्नुहोस्, अब जब हजुरको शरीरमा मान्नु 1 ग्राम अल्कोहल खानुभयो, त्यसले कति क्यालोरी इनर्जी दिन्छ हेर्नुहोस्। अब एमा छ 2000, बीमा छ 7000, सीमा छ 1000, डीमा छ 5000। हेर्नु कति क्यालोरी दिन्छ? 1 ग्राम भन्नाले 1 ग्राम खानुभयो भने कति दिन्छ? यसको बेस्ट एन्सर के होला? हेर्नुहोस्, 1 ग्राम अफ अल्कोहल प्रोड्युस भनेको कति क्यालोरी दिन्छ, कति क्यालोरी इनर्जी दिन्छ? 7 क्यालोरी दिन्छ भन्नाले 7000। यसको बेस्ट एन्सर के भयो? बी। ल, अब हामी नेक्स्टमा जाउँ। अब यसकै बारेमा एउटा क्वेसनहरू के भन्छु, फ्याटले कति क्यालोरी दिन्छ? 9। 1 ग्राम खायो भने कति हुन्छ? 9 दिन्छ। र जस्तै कि हजुरको अरू के सोधिन सक्छ होइन, जस्तो कि कार्बोहाइड्रेटले कति दिन्छ? 4 किलो क्यालोरी दिन्छ। प्रोटिनले कति दिन्छ? 4 किलो क्यालोरी पर ग्राम दिन्छ। यो कुराहरू याद राख्नु होला। ल, अर्कोमा अब chronic alcohol use may harm the following part of our body. हेर्नुहोस्, एमा छ पेरिटोनियम, बीमा छ ब्रेन र सीमा छ लिभर, डीमा छ अल अफ एबोभ। यसको बेस्ट एन्सर के होला? क्रोनिक अल्कोहल लिइराख्यो भने हजुरलाई के केमा हार्म गर्न सक्छ हजुरको बडीमा? हेर्नुहोस्, पेरिटोनियम भनेको के को कभर हो? एब्डोमिनल भन्नाले, पेरिटोनियम भन्नाले लिभरहरू भयो होइन, लार्ज इन्टेस्टाइन, एब्डोमिनलको कभर गर्ने भनेको पेरिटोनियम हो होइन। ल, ब्रेन भनेको हजुरलाई थाहै छ होइन, अब मोस्ट सेन्सिटिभ पार्ट हो होइन नर्भस सिस्टमको होइन, ब्रेन भयो। र ब्रेनमा पनि इफेक्ट पार्छ, पार्दैन? हजुरको के हुन्छ, खायो भने के हुन्छ, मान्छे एउटा अवस्थामा बस्छ, बसिँदैन, उसको मुभमेन्ट कस्तो नराम्रो एक्टिभिटी तरिकाले चल्ने भनेको कता हिँड्ने भनेको कता कता हिँडिन्छ। त्यसपछि लिभर भनेको हजुरलाई अब फेरि फ्याटी लिभर हुन्छ, बिस्तारै फ्याटी लिभर हुँदै हुँदै के हुन्छ, लिभर सिरोसिसमा जान्छ। यसको बेस्ट एन्सर के होला? डी। ल, अब हजुरहरूलाई यसमा केही कस्तो लाग्यो र लास्टमा के गर्नु होला, हजुरहरूले सब्सक्राइब र लाइक गर्न नबिर्सनु होला। हस्, thank you. कति।